नमस्कार। नेपालकै ज्येष्ठ अनि सर्वश्रेष्ठ टेलिभिजन नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका समस्त दर्शक महानुभावहरूमा कार्यक्रम होरा दर्शनको तर्फबाट हार्दिक सुस्वागतम। म कार्यक्रम प्रस्तुता चन्द्रकान्त पौडेल। ते तं भुक्त्वा स्वर्गलोकं विशालं क्षीणे पुण्ये मर्त्यलोके विशन्ति एवं त्रयी धर्ममनुप्रपन्ना गतागतं काम कामा लभन्ते। हाम्रा शास्त्रहरूले भन्छन् कि स्वर्ग नर्क भन्ने यो कस्तो चिज हो भने ब्याङ्क ब्यालेन्स गरेर राखिएको पैसा जस्तै हो। अर्जुनलाई गीतामा भगवान कृष्णले भन्नुहुन्छ कि हेर अर्जुन, स्वर्ग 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 भनेर मान्छेले भन्छन्, स्वर्गमा गएर सुख प्राप्ति गरिएला भन्छन्, नर्क गएर दुःख पाइएला भन्छन्। तर खासमा स्वर्ग र नर्कको भेद के हो त भन्दाखेरि स्वर्ग भने पनि आफूले गरेको पुण्यद्वारा सुखभोग गर्ने समय हो। नर्क भनेको आफूले गरेको पापको कारणले गर्दाखेरि दुःखद्वारा दुःख भोग गरेर बिताइने समय नै नर्कको चाहिँ गमन हो। धर्मको बारेमा, संस्कृतिको बारेमा, परम्पराको बारेमा, त्यसपछि दर्शनको बारेमा, जीवनमा शब्दको कस्तो महत्त्व हुन्छ आदि इत्यादि विषयमा हामी आज कुराकानी गर्नेछौँ र हामीसँग यस विषयमा अन्तर्वार्तात्मक एउटा कुराकानी गर्नको लागि हामीसँग स्वामी दुर्गादास भण्डारी हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। हजुरलाई स्वागत छ।
यहाँलाई पनि स्वागत।
जीवनमा शब्दलाई ब्रह्म भनेर भनिएको छ हाम्रो शास्त्रहरूमा कि यही शब्द हो, कदेखि ज्ञसम्म अ आ इ उ ऋ ऋ ए ओ ऐ औ अम अ आदि इत्यादि शब्दद्वारा नै विश्वभरि यिनै वर्णहरूमा यिनै अक्षरहरूमा आधारित रहेर विश्वका सबै भाषाहरू बनिरहेका छन्। यस्तो कुनै भाषा छैन जहाँ अ क ख ग को प्रयोग नहोस्। के होला कुनै तिनै कदेखि ज्ञसम्मका कुनै शब्द बोल्दै गर्दाखेरि मान्छे रिसाउने, कुनै शब्दहरू भनिँदै गर्दाखेरि मान्छे खुसी हुने, यो शब्द भने चाहिँ कस्तो चिज हो? खासमा शब्दलाई के भनेर बुझ्ने हामीले?
होइन हो, शब्दबाट नै वास्तवमा हेर्ने हो भने, अलिक गम्भीरतापूर्वक हामीले चिन्तन गर्ने हो भने देवमय पिता हाम्रो आकाश पिता हो, मातामय पृथ्वी होइन, पृथ्वी हाम्रो सबकी माता हो। देव भनेर आकाश भनेर केलाई भन्ने हामीले? आकाश भन्ने बित्तिकै हामीले चाहिँ जुन चाहिँ आज होरा शास्त्रको बारे उसमा एउटा सिलसिलामा हामीले चर्चा गर्न खोज्छौँ। आकाश भन्ने बित्तिकै हामीले सूर्यलाई लिनुपर्छ। किन भन्दा आयामे धामानि अमृतस्य पुत्र, हामी अमृतका सन्तान हौँ। प्रकाश कहिल्यै पनि मर्दैन क्या, प्रकाशबाट सम्पूर्ण कुराको सृष्टि भएको छ।
प्रकाश कहिले नमर्ने भए अँधेरो किन हुन्छ?
अँधेरो भनेको त साइड उसमा मात्रै हो, त्यो जहाँ दुःख सुख जस्तै सृष्टि भइसकेपछिका कुराहरूमा जुन वास्तविक शब्द छ त्यो कहिले पनि मर्दैन। अहिले पनि भनिन्छ हाम्रा सदियौँदेखि पहिलेदेखिका शब्दहरू पनि अहिले पनि मान्छेले यो उसमै खगोलमै त्यसलाई चाहिँ उ गर्न थालिसकेका छन्। विज्ञानले एउटा चमत्कारिक बनाइसकेको छ।
संस्कृतमा एउटा ग्रन्थ छ तर्क सङ्ग्रह भन्ने, अन्नम भट्टद्वारा लिखित। त्यसमा उहाँले आकाश व्याप्तम शब्द, शब्द आकाशमा व्याप्त छ, कहिले पनि नष्ट हुँदैन भनेर भन्नुभएको छ।
हो, आकाश नष्ट हुँदैन, नष्ट हुँदैन, शब्द नष्ट।
के शब्द साँच्चै कहिले नष्ट हुँदैन त? कहिले नष्ट हुँदैन।
र अब यहाँकै उसमा भन्नुभयो होइन, गीताको सिलसिलालाई जोडेर होइन, जस्तै अब ज्योतिषकै उसमा जोड्ने भने कालात्मा भन्छ, कालको आत्मा भनेर सूर्यलाई मानिएको छ। बुझ्ने तरिका आफ्ना छन्, विज्ञानले पनि आफ्नो तरिकाले बुझेको छ, ज्योतिषले पनि आफ्नो तरिकाले बुझाउन खोजेको छ। हाम्रा पूर्वजहरूले पनि ओमित्य एकाक्षरम ब्रह्म ओमित्य एकाक्षरम परम ओमित्य एकाक्षरम ज्ञात्वा यो यदि चित्त तस्य तत्, जसले ओमलाई बुझेको छ। ओम भनेको के? ओम भनेको शब्दको जुन पहिलो त्यो भनेको होली साउन्ड, एकदम चाहिँ त्यो पवित्र शब्द। त्यो ओमलाई हामी त्यसै मानेका होइनौँ।
ओमलाई हामीले पवित्र शब्द त मान्यौँ, ठिक छ।
हजुर,
ओमको पवित्रता एक ठाउँमा छ र ओमको व्यवहारमा ओम उच्चारण गर्दाखेरि मान्छेलाई के कस्ता फाइदाहरू हुन्छन्?
विभिन्न मान्छेले रोग पनि निदान हुन्छ, मान्छेको मेमोरी पावर बढ्दै जान्छ, मान्छेमा रोगसँग लड्ने शक्ति पनि चाहिँ उसको विकास भएर जान्छ, आत्मबलको विकास भएर जान्छ, उसको बुद्धिमा तीक्ष्णताको विकास भएर जान्छ, फेसमा साइनिङहरू आउँछ, उसको शरीरमा एउटा हलुकापना हुन्छ। ओम भनेको त सम्पूर्ण ओम पूर्णमद पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव अवशिष्यते, पूर्ण शब्द हो।
ओम पूर्ण।
ओममा ओम बुझ्दाखेरि हामीले 36 अक्षरलाई बुझ्न सक्छौँ। पहिला त के थियो भने एउटा अक्षर ब्रह्म मात्रै थियो।
हजुर,
अक्षर ब्रह्म एक अक्षरबाट 36 अक्षरको विकास भएको छ। एकै अक्षरबाट भएको 36 अक्षर। 36 अक्षर भनेको जति पनि शास्त्रहरू छन्, वेद वेदान्तहरू छन्, जति पनि पुराणहरू उपनिषदहरू जति पनि छन्, वेदान्तहरू जति पनि छन्, सबै त्यही 36 अक्षरकै हो।
इभन कि विश्वभरि बोलिने सबै भाषाहरू भले वर्ण फरक होला, त्यहाँ बढ्ने तरिका फरक होला, बनावटको किसिम फरक होला, तर उच्चारणमा सुनिने त क ख ग घ ङ च छ ज झ नै सुनिन्छ।
त्यही 36 अक्षरभित्र आउँछन्। त्यस कारणले आकाश हाम्रा पिता हुन्। एक शब्दबाट शब्दकी जननी एक हुन्। जस्तै विज्ञानले के भन्यो, सूर्य, सूर्यबाट सम्पूर्ण चराचर जगत, किन भन्दा सोल पावर, किन भन्दा अहिले पृथ्वी पनि हामीले उसैबाट नाचिराखेको छ, त्यही ग्राभिटीबाट जति पनि चराचरमा ग्रह तारा नक्षत्रहरू छन् सम्पूर्ण उसले नचाइराखेको छ। जति पनि नाचिराखेको छ उसैको माध्यमद्वारा हो, अर्को माध्यम छैन।
हाम्रो शास्त्रहरूमा सूर्यको पूजा गरिन्छ, सूर्यलाई जल चढाइन्छ, सूर्यको चाहिँ नाममा व्रतहरू गरिन्छ, सूर्यनारायण भनेर पूजापाठ गरिन्छ।
सूर्यको पूजा गरिन्छ हो
खास सूर्यलाई पूजा गरेर मात्रै हुन्छ कि सूर्यको सेवन गरेर मान्छेलाई जीवनमा फाइदा हुन्छ?
होइन, त्यो पनि एउटा जोडिने माध्यम बनाएका रहेछन् पूर्वजहरूले हामीलाई। किन भन्दा जुन भक्तिसँग जोड्नको लागि उनीहरूले विभिन्न तरिका, सजिलो सजिलो पनि तरिका होइन, उनीहरूले चाहिँ थापना गरेका हुन्। जोड्न खोजेको उसैसँगको हो। किन असतोमा सद्गमय तमसोमा ज्योतिर्गमय, त्यही
मृत्युर्मा अमृतम गमय।
ज्योतिसँगै हामीलाई जोड्न खोजिया हो।
धियो यो नः प्रचोदयात्। धियो यो नः प्रचोदयात्।
शब्द चिन्तन सङ्घको संरक्षक हुनुहुन्छ। यो शब्द चिन्तन भनेको चाहिँ के हो?
शब्द चिन्तन भनेको के हो भने हाम्रा समाजमा जस्तै धर्म भनौँ एउटा शब्द छ, कर्म भनौँ एउटा शब्द छ, जात भनौँ शब्द, शब्दै शब्द छ, तीर्थ भनौँ शब्द छ, व्रत भनौँ शब्द छ, शब्दै शब्दबाट त संसार सञ्चालित छ।
हजुर,
सबै शब्दलाई चिन्तन गरौँ, कुनैलाई पनि ब्लाइन्डली नमानौँ, कुनैलाई पनि हामीले त्यसै चाहिँ स्वीकार्नु हुँदैन। जस्तै कौवाले कान लग्यो भने कौवाको पछि दौड्नु हुँदैन, बिरालो बाँधेर श्राद्ध गर्ने मात्रै परम्परामा हामी सीमित हुनु हुँदैन। हरेक चिजको चिन्तन गर्नुपर्छ, चिन्तन गर्नु आवश्यकता छ। जस्तै मान्छेहरूले अब अहिले हेर्नुहोस्, 84 लाख जुनीको हाम्रो उसमा आउँछ।
गुरुहरूले पुराणमा भनिरहनुहुन्छ हामी 84 लाख जोनी कटेर आइयो, 84को यो फन्दाबाट मुक्त हुनुपर्छ भन्नुहुन्छ। यो खासै 84 लाख भने चाहिँ के के होला?
84 लाख भनेका त्यतापट्टि अहिले हामी जानुभन्दा अब हामी मनुष्यमा आउँ, मान्छेमा आउँदाखेरि जुन मान्छे मरेर गधा हुन्छ, सुँगुर हुन्छ, किरा हुन्छ, फट्याङ्ग्रा हुन्छ, के अरे यी पशु पन्छी हुँदै बल्ल मनुष्य जन्म पाइयो भन्ने चाहिँ यो सोच, मनुष्यले जुनी बदल्नुपर्छ भन्ने सोच, यसमा हामीले चिन्तन गर्नु अति आवश्यक छ। किन धर्मको विकास चाहेको होइन र हामी सबैले धर्मको उत्थान चाहेको होइन।
हजुर,
धर्मको उत्थान त मान्छेलाई यसको बारेमा 84 लाख पटक जन्म त हुन्छ, तर कसरी हुन्छ, हामी के थियौँ र अब के हुन्छौँ भन्ने कुरो जानकारी चाहियो नि, तब न हाम्रो विकास होला, हाम्रो अन्तर्चेतना तब न जाग्न सक्ला। अन्तर्चेतना जगाउनुको लागि जसरी हामीले धान रोप्छौँ धानै हुन्छ, हामीले चाहिँ अम्बा लगाउँछौँ अम्बै हुन्छ, पशुहरूबाट पशुहरू नै आइराखेका हुन्छन्, गाईबाट गाई नै आइराखेको हुन्छ होइन। र यहाँ ज्योतिषमा फेरि एउटा श्लोक पनि छ, होरेत्रे होरात्र विकल्प मेके वाञ्छन्ति पूर्वा परवण लोपात कर्मार्जितम पूर्व वैसा। तिमीले पूर्वजन्ममा जे कमाएका छौ त्यही लिएर त्यो दुःख सुख लिएर आउने हो नि हामीले त, जुनी बदल्न पर्ने त होइन नि हामीलाई,
हामी यहाँ एउटा फिक्स डिपोजिट गरेको अमाउन्ट लिएर आएका छौँ, त्यही अमाउन्ट हामीले खर्च गर्ने हो, आफूसँग भइन्जेली खर्च गर्ने हो, त्यहाँबाट जाने हो।
जाने हो नि त। तर यहाँ के भइदियो भने मान्छे उसले चाहिँ गएर सुँगुरको जन्म या गाई गधा गोरुको जन्म पाउँछ भन्ने चाहिँ भनाइ कतिसम्म उपयुक्त हो? जे लगायो त्यही हुन्छ। अहिलेसम्म प्रकृतिबाट जबबाट सृष्टि भयो, सृष्टिबाट जे जे चिज चाहिँ सनातनबाट चाहिँ छुट्यो, तबबाट संसरति संसार, संसारबाट जुन जुन चिजहरू छुटे त्यही चिज आइराखेको छ, रिसाइक्लिङ भइराखेको छ,
रिसाइक्लिङ भइरहेको छ। त्यही बोतलमा पानी पिइन्छ, त्यो बोतल फ्याँकिन्छ, त्यो बोतल फेरि फ्याक्ट्रीमा पुग्छ, फेरि त्यहाँ नयाँ पानी भरिन्छ अनि फेरि आइन्छ।
आइन्छ। भनेपछि त मान्छे मान्छे हुन्छ। जसरी मानौँ हामीले चाहिँ गल्ती गर्ने, हामीले कुकर्म गऱ्यौँ होइन, हामीले पाप कर्म गऱ्यौँ, यदि हामीलाई गधा सुँगुर बनाइयो भने सुँगुरलाई एहसास छ त मैले पाप गरेर चाहिँ म सुँगुर भएँ भन्ने एहसास छ?
हजुर
दण्ड त त्यसलाई दिइन्छ जसलाई एहसास गराउनुको लागि दण्ड दिएको हो नि, होइन र?
हजुर,
अब चाहिँ हामीले गल्ती गर्ने र गएर चाहिँ सुँगुरलाई बनाउँदा क्या त्यहाँ न्याय भयो?
प्रकृतिले त्यस्तो अन्यायपूर्ण व्यवहार गर्ले नि त मलाई लाग्दैन।
हजुर,
हामी मान्छे हुन्छौँ, हामीले जस्तो कर्म गऱ्यौँ, एमएम चिन्तयते कामम तम तम प्राप्त, कस्तो कस्तो विचारहरू हामी लिएर गयौँ त्यसअनुसार जुनी बदल्नु पर्दैन। हाम्रो दुःख सुख, हाम्रो स्वभाव, हाम्रा चाहिँ गरेका चाहिँ कुकर्म सुकर्मका फल मनुष्य जीवनमै भोग्नुपर्ने हुन्छ। मान्छे अर्को जन्ममा जाँदैन। यसमा मैले काशी विद्वत सभामा पनि कुरो उठाएको छु। यो सम्पूर्ण
पुनर्जन्म हुन्छ कि हुँदैन त गुरु?
हुन्छ, पुनर्जन्म निश्चित हुन्छ।
पुनर्जन्म हुन्छ भनिन्छ कि मर्ने बेलामा जस्तो खालका विचारहरू हुन्छन्, मान्छेको कर्म जस्तो अनुसारको हुन्छ, मान्छेको जस्तो खानपान हुन्छ, मान्छेको जस्तो आचरण विचरण हुन्छ, त्यही अनुसारको मान्छेको अन्तिममा यो संसार छोडिसकेपछि आखिर यो शरीर बनेको त्यही पञ्च तत्त्वबाट हो, पृथ्वी जल तेज वायु आकाश, र हामी अन्ततोगत्वा मिल्ने पनि त्यही हो। आज हाम्रो जुन यो अमूर्त, यो एउटा मूर्त जुन शरीर अगाडि उपस्थित छ, यो नश्वर शरीर एक दिन नष्ट भएर जान्छ। नष्ट भएर गइसकेपछि फेरि तिनै पृथ्वी जल तेज वायु आकाशमै गएर मिल्छ, अनि फेरि कसैको वीर्य र कसैको रजमा मिश्रित भएर फेरि एउटा शरीर भएर आउँछ।
यसमा पनि अलिक सूक्ष्म तरिकाले हेर्नु भने कसरी कसरी जान्छ त। जसरी अहिले त एउटा थ्योरिकल रूपले हामीले यहाँले भन्नुभयो, त्यो राम्रो पनि हो यहाँले है, कसरी कसरी त्यसलाई फिलिङमा जानुपर्ने रहेछ, अनुभूतिमा जानुपर्छ।
हजुर
मान्छेले शरीर छोडेपछि कसरी कसरी पञ्चतत्त्व जसरी यसलाई अझ म सजिलो तरिकाले यहाँलाई चाहिँ म प्रस्तुत गर्छु। एउटा चिडियाखाना छ, चिडियाखानामा चराहरू पनि राखिएका छन्, अरू जीवहरू पनि राखिएका छन्, होइन? त्यो चिडियाखाना खोल्दाखेरि चराहरू उड्न सक्ने उडेर जान्छन्, गुड्न सक्ने गुडेर जान्छन्, पञ्चतत्त्व त्यसरी जान्छ। अब त्यो पनि जस्तै ल पृथ्वी पनि एक ठाउँमा गयो, जल पनि आफ्नो ठाउँमा गयो, वायु र तेज शब्द आकाश पनि आफ्नो ठाउँमा गए। अब हामीसँग रहन्छ के? रहन्छ हाम्रो चित्त शुद्धि, हाम्रो मन, हाम्रो विचार, हाम्रो चेतना त्यतिखेर एक्लिन्छ। हामीले आज धर्म गर्नुपर्ने, आज हामीले चिन्तन गर्नुपर्ने, आज हामी यो विषयमा लाग्नुपर्ने त्यतिखेरको लागि हो, आजको लागि भनेर मात्रै होइन। त्यतिखेर हामी एक्लो हुन्छ, त्यतिखेर मन, त्यतिखेर केही सहारा हुँदैन। अहिले त हामीले त पाँचै तत्त्वबाट चाहिँ त्यो लिइराखेका छौँ नि, कानले सुनेर लिइराखेका छौँ, आँखाले देखेर लिइराखेका छौँ, मुखले चाहिँ खाएर लिइराखेका छौँ, नाकले सुँघेर लिइराखेका छौँ, शरीरले फिलिङ गरेर लिइराखेका, अनुभूति गरेका छौँ नि। त्यतिखेर केही अनुभूति गर्ने हुँदैन, त्यतिखेर हामी केही गर्न पनि सक्दैनौँ।
हजुर।
यो गर्ने टाइम हो यो जीवन, यो हाम्रो मनुष्य जीवन भनेको एकदम मोस्ट इम्पोर्टेन्ट टाइम हो। अहिले हामी काममा छौँ। किन काममा छौँ भने आज हामीले गऱ्यौँ भने, आज हामीले आफ्नो मूल आधारलाई चिन्न सक्यौँ भने, जहाँबाट हाम्रो उत्पत्ति भएको छ, जुन तार हामीसँग जोडिराखेको छ त्यो तारसँग यदि हामी परिचित हुन सक्यौँ भने मात्रै हाम्रो जीवन सफल हुन्छ। अहिले हामी काममा छौँ वास्तवमा। यो काम अब अहिलेको समय यदि हाम्रो चुक्यो भने, यो समय हामीसँग चाहिँ हाम्रो हातबाट फुत्क्यो भने, अधिकारमा पायो, किन अहिले त हामीले विचारलाई लगाउन सक्छौँ नि, अहिले त हामी चिन्तन गर्न सक्छौँ नि, मनलाई जता भन्यो त्यतै लगाउन सक्छौँ। त्यतिखेर हामी सक्दैनौँ। त्यतिखेर किन भन्दा त्यतिखेर त्यो चेतनाको हामीले पाएको अधिकार
जब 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 पृथ्वी जल तेज वायु आकाशको मूर्त शरीर हुँदाखेरि हामी गर्न सक्छौँ, तर हामी यो मूर्त शरीर बिना पनि त्यो कर्मरूपी
गर्न सक्छौँ। त्यो बीज रूपी जुन चाहिँ रेकर्ड छ नि, त्यो चिप्स छ नि हामीसँग, त्यो सकिँदैन।
हजुर त्यो चाहिँ कहिले सकिँदैन।
त्यतिखेर चाहिँ हामी एक्लिन्छौँ, त्यतिखेर हामीलाई बल्ल चाहिँ पछुतो हुन्छ।
अहिले छोटो विश्रामको बेला भएको छ, विश्रामपछि पुनः आउनेछौँ, कतै नजानुहोला।
धियो यो नः प्रचोदयात्। धियो यो नः प्रचोदयात्।
जीवनमा यो दर्शन भएन भने जीवन बिनाको दर्शन र दर्शन बिनाको जीवन यी दुवै अधुरा हुन्छन्।
बडा
जीवनमा दर्शनको कस्तो महत्त्व छ?
होइन, बडा राम्रो कुरा उठाउनु भयो। मैले अहिले कहिलेकाहीँ चिन्तन गर्दा मलाई लाग्छ अहिले हाम्रा, मैले हुन त त्यो विषयलाई मैले उ गर्न खोजेँ, जोड्न मात्रै खोजेँ। अहिले हाम्रो जुन संविधान छ, संविधानमा पनि सनातनको कुरो उठ्यो क्या, सनातन धर्मको रक्षा गर्ने भनेर कुरो उठ्यो क्या। मलाई चाहिँ के लाग्यो भने हाम्रा देशका सम्पूर्ण विद्वानहरूले र सम्पूर्ण राजनीतिज्ञहरूले कुरो बुझ्नु भएको रहेछ जस्तो लाग्यो क्या मलाई। त्यसमा हामीहरू धेरै के अरे सङ्घर्ष पनि अलिकति केही लाग्यो, यो हुनुपर्छ भनेर होइन। उहाँले राम्रो कुरो उठाउनु भयो। सनातन भन्ने बित्तिकै त्यो दर्शन हो। गीतामा सनातन दर्शनको व्याख्या छ, वेद वेदान्तमा सनातन धर्मको, सनातन भनेको कहिल्यै क्षय नहुने आत्मा दर्शन हो क्या। सनातन भनेको आत्मा हो क्या, आत्मा हो
सनातन भनेको आत्मा हो जो कहिले पनि नष्ट हुँदैन।
जो उज्यालो छ, जो कहिल्यै नाश हुँदैन, जो सनातन छ क्या। हिजो पनि सत्राणी नैनम दहति पावक लेनदेन त्यापो न मारुत।
नैनम छिन्दन्ति शस्त्राणि नैनम दहति पावक न चैनम क्लेदयन्त्यापो न शोषयति मारुतः। आत्मा जस्तै छ सनातन धर्म।
भनेपछि त्यो दर्शनलाई हामी फलो गर्ने, हामी पूर्वीय दर्शन हो, होइन।
फेरि धर्म भन्दै गर्दाखेरि मनुष्य त धार्मिक रूपमा स्वतन्त्र हुन्छ, कुन धर्मलाई अँगाल्ने, कुन धर्मको पछि लाग्ने, कुन विचारको पछि लाग्ने, यो मान्छे आफैमा स्वतन्त्र छ। अहिलेको युगमा अनेक धर्महरू छन्, क्रिस्चियन धर्म, मुस्लिम धर्म, बौद्ध धर्म, अनि त्यसपछि अब क्याथोलिक, विभिन्न प्रकारका धर्महरू छन्। यी धर्ममध्ये हिन्दू धर्म पनि एउटा धर्म हो। अब जीवनमा धार्मिक रूपमा धार्मिक यसरी बौद्धिक मुठभेड गर्नुभन्दा सबैजना एउटै छत्रछायामा आउनको लागि कस्तो प्रकारको स्वभाव र कस्तो प्रकारको शैली अपनाउनु पर्ला, जहाँ चाहिँ दसैँ कुनै मुसलमानले पनि मनाइरहेको होस्, ईद कुनै ब्राह्मणले मनाइरहेको होस्, बुद्ध जयन्ती कुनै क्रिस्चियनले पनि मनाइरहेको होस्, सबैका चाडबाड सबै मान्छेले मनाइदिए कस्तो हुन्थ्यो? यस्तो बनाउनलाई के कस्ता विचारहरूले काम गर्लान्?
यस्तो हामी दुई हुँदै होइन, एको ब्रह्म द्वितीय नास्ति।
हजुर
यो पूर्वीय दर्शनले भन्छ हामी सम्पूर्ण एक हौँ है, हामी फरक होइनौँ।
हजुर हजुर।
र वास्तवमा सनातनबाट हामी फरक पनि छैनौँ, युनिभर्सल लबाट हामी फरक छैनौँ, जुन हाम्रो प्रकृतिको नियमबाट हामी फरक छैनौँ।
छैन।
हामीलाई प्यास लाग्छ, सबैलाई पानीले प्यास मेटाएकै छ, आगोले सबैलाई पोल्छ, खुर्सानी सबैलाई पिरो हुन्छ, चिनी सबैलाई गुलियो हुन्छ, दुःख सुख एउटै हो, मर्न सबैलाई पर्छ, आएको सबै हो, जानु सबै पर्छ।
हजुर
यो प्रकृतिको नियम, यो सनातनको नियम सबैलाई एउटै छ। यसलाई वेद वेदान्तले धर्म भनेको हो।
हजुर।
यी पछि जन्मेका सबैहरू वाद हुन्,
यी परम्पराहरू
परम्परा हुन्, आफ्ना वादहरू। किन भन्दाखेरि पहिला त एउटा वेद थियो, एउटा वेद थियो, एक वेदलाई वेदव्यासले चार वेद बनाए, चार वेद बनाएर चार दिशामा बाँडिएको हो।
एउटा भेद थियो।
आज कर्मकाण्ड गर्दाखेरि पनि चार वेदको चार दिशामा पूजा हुन्छ है।
हजुर हजुर।
भनेपछि त्यसमा चाहिँ कसैले चाहिँ विज्ञानका वेदहरू लिएर पाटोहरू लिएर गए, कसैले चाहिँ हात हतियारका ऊ लिएर गए, कसैले सङ्गीतको पाटो लिएर गए। हामीहरूलाई धर्मको पाटो पर्यो हाम्रो वेद। त्यस कारणले हामी सबै एक हौँ हुनु त, एकम सद्विप्रा बहुधा वदन्ति, एउटै सत्यलाई
अनेक धर्म, अनेक सम्प्रदाय, अनेक जातपातका कुरा गर्छौँ हामी अहिले पनि समाजमा। अहिले पनि हाम्रो समाजमा यस्तो प्रकारको मानसिकता व्याप्त छ। हेर्नुहोस्, पढे लेखेको छ, डक्टर PhD गरेको छ, ऊ जन्मिँदाखेरि उसलाई भनिदियो ऊ बाहुनको घरमा जन्मियो। तर कोही मान्छे जन्मजात अछुत हुन्छ भनेर उसलाई कसैले सिकाइदिए एक मिनट, अनि उसले त्यही कुरालाई मान्छ। त्यो कुरा चिर्न किन नसकेको होला हामीले अझै पनि?
होइन। यसो भयो, त्यसलाई मान्ने र मनाउने प्रक्रिया चल्दै आयो होइन। जातपातको बारेमा हामीले अझ हुनु जरुरी छ। गीताले के भन्यो भने जन्मना जायते शूद्र कर्मणा द्विज उच्यते वेदाभ्यास भवेद विप्र ब्राह्मणा ब्रह्मबोधत भनेको जन्मबाट हामी सबै शूद्र हौँ, चाहे बाहुनको छोरा होस्, चाहे क्षेत्रीको छोरा होस्, चाहे वैश्यको छोरा होस्, चाहे शूद्रको होस्, अहिलेको जुन चाहिँ डेफिनेसनमा, तर सबै हामी एउटै शूद्रै थियौँ।
हजुर
किन शूद्र कस्तोलाई भनिन्छ भने जसले चाहिँ दिशा पिसाबको पनि फोहोर सफा गर्न सक्दैन, जसले आफ्नो नित्य कर्महरू गर्न सक्दैन, जो अबोध छ, जसले जान्दैन, जो शूद्र छ, शूद्र बालक अवस्था हो त, हामी सबैको अवस्था हो त।
हजुर हजुर। बालकहरू शुद्ध हो।
जन्मना जायते शूद्र कर्मणा द्विज उच्यते। जब द्विज भनेपछि हामी दुईटा खुट्टाले हिँड्न सक्ने भयौँ, आफ्ना कर्महरू गर्न सक्ने भयौँ।
एउटा मन्दिरको मूर्ति बनाउने कसले बनाउँछ त्यो भनिरहनु आवश्यक छैन। त्यो मूर्ति मन्दिरमा लगेर राखिसकेपछि अब त्यहाँ त्यो व्यक्ति छिर्न नपाउने। यो त हाम्रो सनातन धर्ममा त यस्तो भेदभाव छैन होला नि, वेदमा यस्तो भेदभाव छ र?
होइन होइन, छैन, छैन छैन।
फेरि किन यसरी भेदभाव, फेरि यस्तो भेदभाव किन?
सर्वम खल्विदम ब्रह्म जन्मना जायते शूद्र कर्मणा द्विज उच्यते। हामी द्विज, त्यतिखेर त बच्चा द्विज भयो के। वेद अभ्यास भवेद विप्र, जब स्कुल जान थाल्यो, कलेजहरू जान थाल्यो, विश्वविद्यालयहरू विद्यालयहरूको अध्ययन गर्न थाले, उनीहरू ब्राह्मणा ब्रह्मबोधत, जसले इन्लाइटमेन्ट भयो, जसले चाहिँ वसुधैव कुटुम्बकम
त्यसको फराकिलो विचार भयो, त्यही ब्राह्मण हो।
ब्राह्मण हो। जस्तै हामीले त्यो पहिले पनि के अरे वेद वेदान्तमा पनि त्यस्ता मान्छेहरू ब्राह्मण भएका छन्, आएका छन्। यहीँ पनि हाम्रा प्रपन्नाचार्य स्वामी हुनुहुन्थ्यो,
विश्वामित्र ऋषिलाई राजर्षि भनेर भनिन्छ।
राजर्षि भनिन्छ। त्यस्तो होइन, यहाँ खुला छ, आउन सक्नेलाई अझै पनि बाटो खुला छ। तर त्यसैको आधारमा, जन्मको आधारमा कसैसँग घृणा गर्नु, कसैलाई तल हेप्नु शिक्षाको कमी पनि हो। शिक्षा विकारे सकलो विकार, शिक्षा सुधारे सकलो सुधार। शिक्षामा कमी भएर हो। शिक्षाको कमीले गर्दा नै हामीहरूले त्यो गाउँ गाउँमा, त्यो सुदूर बस्तीहरूमा हामीले यो आवाजलाई पुर्याउन सकेका छैनौँ, होइन? तर कानुनले त अब पुरै एउटा रोकिसकेको छ। पहिलाभन्दा अहिले धेरै समानताको अवस्थामा सिर्जना आइसकेको छ। त्यस कारणले बिस्तारै बिस्तारै यो सुधार हुँदैछ र हुन्छ।
धियो यो नः प्रचोदयात्। धियो यो नः प्रचोदयात्।
जब वेदको कुरा उठ्छ, जब धर्मको कुरा उठ्छ, जब सनातन धर्मको कुरा उठ्छ, जब यो एउटा शिक्षाको कुरा उठ्छ, त्यति बेला संस्कृतको कुरा उठ्छ। संस्कृत शिक्षा ग्रहण गर्दै गर्दाखेरि के फाइदा हुन्छ र संस्कृत शिक्षाबाट विमुख हुँदै गर्दाखेरि के कस्ता घाटाहरू हुन्छन्?
त्यो त संस्कृत भनेको त एकदम महान शिक्षा हो। यो त यति वैज्ञानिक छ, यति मार्मिक छ। वास्तवमा मान्छेले, हुन त मैले कसैलाई पनि अन्यथा भन्न खोजेको होइन, संस्कृतको अध्ययन गर्दाखेरि उसले सकारात्मक सोचको जन्म हुन्छ होला, एउटा आस्तिक बन्छ क्या। आस्तिक हुनु नै उसको लागि त्यो चाहिँ एउटा के हो भने उसको लागि एउटा आशीर्वाद हो क्या। उसले आस्थाको जन्म हुन्छ क्या उसमा। अरूहरूमा हुँदैन भन्न खोजेको होइन, हुन्छ।
हजुर,
किन भन्दा अहिले त त्यही संस्कृतै पढ्नुपर्छ भन्ने छैन। संस्कृतलाई विभिन्न त्यो संस्कृतलाई अहिले इङ्ग्लिसमा पनि, हिन्दीहरूमा पनि, नेपालीहरूमा पनि त्यसको बनाएको पाइन्छ अहिले त।
ती अनुवादहरू उच्चारण गर्नु र संस्कृतका ती श्लोक पद्य मन्त्रहरू उच्चारण गर्नुमा कति फाइदा, कति फरक भिन्नता? हजुर त शब्द चिन्तनको बारेमा कुराकानी गर्नुहुन्छ। संस्कृतमा मानौ गायत्री मन्त्रलाई संस्कृतमा ओम भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात् भनेर संस्कृतमा जप्न र हामीलाई उज्यालोतिर लैजानुहोस् भनेर यसो भावार्थ जप्दा र संस्कृतको मन्त्र जप्दा हुने भिन्नता के हो?
त्यसबाट धेरै मन्त्रहरू छन्, संस्कृतमा धेरै मन्त्रहरू छन्, होइन? मन्त्रको उच्चारणले विभिन्न किसिमको चाहिँ यसको चाहिँ के अरे ऋतु विभिन्न उसबाट उच्चारण गर्दाखेरि त्यसको आफ्नै प्रभावहरू छन्, होइन? त्यो कुरा आफ्नो ठाउँमा छ। नहुनुमा भन्दा कानुमा भनेको अहिले कमसेकम मान्छेले बुझ्ने त मौका पाएको छ। कमसेकम वेदमा के रहेछ भनेर के अरे एउटा सीमित उसमा भएको चिजलाई त एउटा फराकिलो प्राङ्गणमा त मान्छेले बुझ्ने मौका त, वेदमा खोज्ने मौका त पाएको छ नि। त्यस अर्थले चाहिँ संस्कृत भाषा आफैमा एकदमै राम्रो अध्ययन गर्नुपर्ने विषय हो, सबैले बुझ्नुपर्ने विषय हो।
हामी यसो भन्ने, सबैले पढ्नुपर्ने विषय हो भन्ने है, तर हाम्रै देशमा यो पाठ्यक्रममा भएको संस्कृत शिक्षा नै फ्याँकियो। किन फ्याँकियो? संस्कृत शिक्षा कुनै जातको, कुनै वर्णको, कुनै लिङ्गको, कुनै वर्गको विशेष पेवा पनि होइन। यो त एउटा विशिष्ट ज्ञान हो। हजुर जस्ता व्यक्तित्वहरू जो कि यही बेसमा हुनुहुन्छ, हजुरहरू संस्कृत क्षेत्रकै व्यक्ति भन्दाखेरि फरक पर्दैन हजुरलाई। किन संस्कृत शिक्षा यति धेरै पर छ? किन विद्यालय स्तरमा अझै आउन सकेका छैन त?
होइन, कुनै कुरा पनि मान्छेहरूलाई त्यो हुँदा र नहुँदाको एकचोटि अनुभव गर्नुपर्ने एउटा हुँदो रहेछ। अहिले हामीले शिक्षा क्षेत्रमा धेरै साथीहरूलाई हामीले यो कुरो बारम्बार उठाइराखेका छौँ। हामीले यो कुरो ठाउँ ठाउँमा कुरो उठाइराखेका छौँ, होइन? मैले भने शिक्षा विकारे एउटा नैतिक शिक्षा, होइन, हामीले गर्नुपर्ने कर्तव्य कर्तव्य, होइन?
अहिले त यहाँसम्म कि पहिला पहिला एउटा विद्यालयको आधारभूत कक्षाहरू, शिशु कक्षा, एक कक्षा, दुई कक्षा पढ्दै गर्दाखेरि हामी धेरैजसो प्रायःजसो नेपाली मूलका नेपाली र हाम्रा पूर्वीय दर्शनका कविताहरू, काव्यहरूको नेपाली अनुवाद आदि पढ्न पाइन्थ्यो। बिस्तारै हाम्रो शिक्षामा त यस्तो देखिँदैछ, बिस्तारै बिस्तारै नेपाली रचनाहरू नै हाम्रो शिक्षामा कम देखिन थालेका छन्। यसरी घट्दै गयो भने त हाम्रो नेपालीपन नै हराउला नि।
हो,
यसलाई रोक्न के कस्ता खालका तपाईँहरूको सुझावहरू के कस्ता छन्?
होइन, यसलाई हामीले गम्भीरतापूर्वक लिनुपर्छ। जो शिक्षा क्षेत्रमा जो व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूसँग पनि हामीले केही साथीहरू मार्फत, केही उस मार्फत हामीले यो कुरा पुऱ्याइराखेका छौँ, होइन? यसलाई सुधार गर्नुपर्छ। हामीले आफ्नो चिजलाई बचाउनुपर्छ कि आफ्नो चिज बाँचेन हामी नेपाली हुन्, होइन र?
हजुर,
हाम्रो भाषा, हाम्रो भेष, हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रा परम्परा भनेपछि हामीले चिन्ने केले त? हाम्रो परिचय हो नि त। यो परिचयलाई हामीले चाहिँ छोड्नु हुँदैन। मैले सबैसँग मेरो आग्रह सबैसँग के छ भने जनता जनार्दन हुन्, उहाँहरूले सबैले मूल्याङ्कन गर्नु नै हुनेछ, होइन? वास्तवमा हामीले आफ्नो धर्म संस्कृतिमै उभिएर सबैलाई सम्मान गर्नुपर्छ। सबैको सम्मान होस्, किन भन्दा लेख्यो, माता च पार्वती देवी पिता देव महेश्वर बान्धवा मानवा सर्वे स्वदेशो भुवनत्रयम। तिनीहरू यस्तो कन्सेप्ट, यस्तो विचार, यस्तो उदात्त भावना बोकेको जुन दर्शन छ,
यो जीवन दर्शन मार्फत जनताले धर्म संस्कृति परम्पराको बारेमा जान्नै पर्ने कुरा छोटकरीमा बताइदिनुहोस् न।
होइन, मैले के भन्छु भने हामीले कुनै पनि चिज जानेर मानौँ, बुझेर मानौँ, कुनै पनि चिजलाई नबुझिकन मान्दैन मानौँ।
यो अमूल्य समयको लागि हामी हजुरप्रति कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। यहाँले यो अवसर जुटाइदिनु भयो, मेरा दुई चार शब्द राख्ने मौका दिनुभयो है। यति भन्दै सम्पूर्ण टेलिभिजन परिवार एनटिभीलाई मेरो मुरी मुरी धन्यवाद छ।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो स्वामी दुर्गादास भण्डारी, शब्द चिन्तन संस्थाका संरक्षक एवं धार्मिक अभियन्ता। हामी सबैजना समान हौँ, हामी सबैजना बराबर हौँ। यहाँ कोही पनि जन्मेर सानो अथवा जन्मेर ठुलो हुँदैन। सबैको रगत रातै छ, सबैलाई दुख्छ, सबैलाई भोक लाग्छ, सबैलाई हेर्न मन लाग्छ, सबैलाई हिँड्न मन लाग्छ, सबैलाई खान मन लाग्छ, सबैलाई सुत्न मन लाग्छ। सबैका क्रियाकलापहरू सम छन् भने व्यवहारमा किन कसैलाई तलमाथि भन्ने? स्वस्थ रहनुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला, नेपाल टेलिभिजन हेर्दै गर्नुहोला, होरा दर्शन हेर्दै गर्नुहोला। अहिलेलाई आज्ञा दिनुहोस्। हस्त धन्यवाद, नमस्ते।
ॐ भूर्भुवः